6। अनुराधा नामको त्यस दिन मलाई कुनै अर्थ थिएन। जुनसुकै नाम भए पनि म उनलाई त्यही नामले चिन्दथेँ। तर अहिले त्यस नामको उच्चारण मात्रले पनि मेरो मानसिकतामा हलचल मचाइदिन्छ। मेरो सम्पूर्ण अङ्ग प्रत्यङ्गमा आगो सल्काउँछ। मेरा सम्पूर्ण कामनाहरू उम्लेर उठ्छन्। तर अफसोस, मेरो सपना साकार हुन पाउँदैन, किनकि तिनी बेहोस, बेसुर र बौलाही अवस्थामा रहेकी छन्। मलाई यसको संस्मरण मात्रले मुर्दातुल्य काठ बनाइदिन्छ। अनुराधा, मेरो यस नामको पुकारले उता कोठामा अहिले चिच्याइरहेकी अनुराधा जुरुक्क उठेर आएर मसँग बात मार्न आइदिए अथवा त्यही हाँसो हाँसिदिए, मलाई उत्फुल्ल पारिदिए म कत्तिको सन्तुष्टि हुने थिएँ। यो कुरा मलाई नबुझी उडाउनेहरूलाई के थाहा। पहिलो पटक हरिले अनुराधा नामको उच्चारण गर्दा जसरी म अप्रभावित रहन सकेँ, त्यसरी मात्र अहिले रहन सकेको भए। म पहिले जस्तो थिएँ, ममा कसरी यसरी पार्थक्य आउन सक्यो, कसरी? म त्यसपछि यसरी किन विक्षुब्ध पागल झैँ उन्मत्त भएँ, किन? ममा कुनै प्रचण्ड भावुकता थिएन। एक निष्प्राण मनुष्य झैँ जङ्गल किनारको भरमा छायामा समान बसिरहेको थिएँ। त्यस छायामा कुनै जीवनको सञ्चार हुन सक्दछ भन्ने मलाई आफैलाई विश्वास थिएन। मेरो मक्किएर थोत्रिएको मानसिकतामा कुनै प्रचण्ड तुफानको आगमन हुन सक्छ भन्ने मलाई नै पत्यार थिएन। त्यस्तो बेला उनी बेहोस अवस्थामा आइपुगेकी थिइन्। अलिकति सन्चो हुने बित्तिकै उनी गइदिएकी भए सायद मेरो मानसिकतामा कुनै प्रकारको हलचल, व्यग्रता र छटपटाहट पैदा हुने थिएन। उनी जान्थिन् म पहिले झैँ मुर्दा समान जमिनमा लटपटिरहन्थेँ। मेरो कथाको आकार नै बेग्लै हुन्थ्यो। सायद भयानक भोकाएको मानिसको मसिनो खुट्टा सुकेको पेट भए झैँ। सायद भयानक भोकाएको मानिसको मसिनो खुट्टा सुकेको पेट भए झैँ आजीवन बाङ्गोटिङ्गो आकारको विकृति हेर्न नसक्ने। सायद भयानक भोकाएको मानिसको मसिनो खुट्टा, सायद भयानक भोकाएको मानिसको मसिनो खुट्टा सुकेको पेट भए झैँ म आजीवन बाङ्गो टिङ्गो आकारको विकृति हेरी नसक्नु मनुष्य हुन्थे कि, या त्यो पनि केही हुन्थिन, तर यस्तो चाहिँ म हुन्थिनँ। त्यस दिन दिउँसो उनी 2-3 घण्टा सुतेकी थिइन्। म पनि आफ्नै कोठामा पल्टेर धेरै दिनपछि पुरानो भइसकेको पत्रिका वल्टाई हेरिरहेको थिएँ। त्यो मेरो हातैमा थियो। उनले हरिद्वारा मलाई बोलाउन पठाइन्। हरि केही समयमा नै उनीसँग हिलमिलिसकेको रहेछ। म गएँ। उनी उभिरहेकी थिइन्। तिनमा पूर्णतया परिवर्तन आएको थियो। कपाल राम्ररी कोरेर रिबनले बाँधेकी थिइन्। सेतो ब्लाउज र निलो फरिया लगाएकी थिइन्। पाउडर र क्रिमले अनुहार चहकिलो भैँसकाले थियो। बिहान भर्खरै मात्र मूर्छामा परेकी थिइन् भन्न गाह्रै पर्थ्यो। म एक्कासी झिल्लिएँ, तर मनको भावनालाई लुकाउनु मेरो अभ्यास जस्तो भइसकेको थियो। त्यसबखत मेरो अनुहारमा उस्तो विघ्न परिवर्तन आएन होला भन्ने मलाई लाग्दछ। म मौन र गम्भीर थिएँ। उनले मतिर एक फेरा हेरेर भनिन्, तपाईँ घुमेर आउनुभयो, म त निदाइ छु। म अहिले केही फेरिएँ होला, फेरिन? म केही उत्तर नदिकन एकपटक नै उनलाई हेरिरहेको थिएँ। म चाहन्थेँ कि म त्यसरी उनलाई क्वारक्वार्ती नहेरौँ, असभ्यले झैँ। तर मेरो जता हेऱ्यो उतै घुरेर हेरिरहने बानी जस्तै भइसकेको थियो र यसरी आफूलाई बिर्सदै जाने स्वभाव नै थियो। यसले उनलाई असजिलो लाग्यो होला, तर केही नठाने झैँ गरी भनिन्, म चाहन्थेँ कि यहाँबाट चाँडै नै गइहालौँ, तर हरि भन्थ्यो अम्लेखगञ्ज जाने ट्रेन आज एउटा पनि छैन रे, हो? मैले भने, भोलि बिहान जानुहोस् तपाईँ। भोलि? त्यसै त गर्नु पर्ला। अनि उनले हाँसेर फेरि भनिन्, बिनसिद्धि तपाईँले कष्ट पाउनुभयो अघि, म यस्तै नै छु, बुझ्नुभयो? तपाईँ जस्तो एक अपरिचित व्यक्तिलाई पनि मैले कष्ट दिइहालेँ, सताइहालेँ। सबलाई सताउनु बाहेक मेरो अरू केही काम छैन। चुप लागेर एकछिन गोहोरिन् र भनिन्, वीरगञ्जमा नै आज बसिदिएकी भए न मलाई मूर्छा नै हुनुपर्थ्यो, न यहाँ आइपुग्थेँ। हेर्नुहोस्, मलाई रेल चढ्दाखेरि नै मूर्छा हुन्छु कि भन्ने लागेको थियो। रातभर निद्रा नपरेर ब्रोमाइड खाएर सुतेकी थिएँ। सायद त्यसैको असर थियो कि मलाई बराबर यस्तै हुन्छ। तर आज मलाई बराबर यस्तै हुन्छ, तर आज अम्लिखनसम्म त पुगिहालुला भन्ने आशा थियो, तर पुगिनँ, बिचैमा फालिएँ। तपाईँले उठाएर यहाँ ल्याउनुभयो। तपाईँलाई रोगीहरूको माया लाग्दो रहेछ। किन रोगीलाई माया गर्नुहुन्छ? म रोगीलाई किन माया गर्छु? यो अनौठो प्रश्नको उत्तर दिन गोहरिएँ, तर अनायास नै मेरो मुखबाट निस्क्यो, त्यसै बिना कुनै उद्देश्यले, खालि धर्म सम्झेर। त्यसो भए तपाईँ जोगी हुनुहुँदो रहेछ। म पनि त्यस्तो हुन चाहन्छु, तर हुन सक्दिनँ। मलाई मर्न पनि मन छ, तर हेर्नुहोस्, यत्तिका औषधिको थुप्रो लिएर हिँडिरहेँ। बराबर मुर्छा परिहाल्छु क्यारे, यसबाट जोगी नै पर्यो। तपाईँलाई यी औषधिहरू देखेर आश्चर्य लागेन? मैले फिस्स हाँसेर उत्तर दिएँ, लाग्यो। अनि उनले आफै हाँसेर भनिन्, मलाई मर्न मन छ, तर सधैँ बाँच्ने साधनाहरू बटुलेर हिँडिरहन्छु। आफ्नो आनन्द र सुखको खातिर आफू बाँच्न नसके पनि अर्कालाई दुःख दिन, सताउन त बाँच्न सकिन्छ नि। बुझ्नु भएन तपाईँले मेरो कुरा? यसको तपाईँलाई अनुभव छैन होला। परोपकारी जोगीलाई के को अनुभव? अहो, मलाई त थकाइ लाग्यो, अझै कमजोरी रहेछ। बस्छु, बस्नुहोस् न तपाईँ पनि। उनी खाटमा गएर तकियामा अडेसिएर बसिन्। म टेबलनिरको मेचमा बसेँ। एकछिनमा आँखा चिम्लेर बसिसकेपछि उनले फेरि बोल्न सुरु गरिन्, म किन अहिले काठमाडौँ जान लागिरहेछु, मलाई अनौठो लागिरहेछ। म उनलाई छक्क परेर हेरिरहेँ। तिनले मतिर क्वारक्वार्ती हेरेर भनिन्, तपाईँ पनि यहाँ आउने भएको 2 वर्ष बढी भइसक्यो रे, हरिदाई भन्थ्यो। दाजुहरूले जति बोलाए पनि तपाईँ काठमाडौँ फर्किनु भएको छैन। किन काठमाडौँ जानुहुन्न? केही कारण छ? हरिले उनीसँग काठमाडौँ जान नपाएको गुनासो गरिसकेको रहेछ। उसको स्वभावजन्य यो प्रकृति थियो। उसलाई आफ्नो घरको सम्झनाले सताएको वर्षौं भइसक्यो। म बुझ्दथेँ, तर उसलाई फर्कन अनुमति दिए पनि ऊ जाँदैन भन्ने मलाई थाहा थियो। केटाकेटीदेखि त्यो मेरै घरमा हुर्क्यो, बढ्यो र मलाई हेरचाह गर्यो। मेरो काठमाडौँमा पढाइ सिद्धिएर एमए पढ्न पटना जाँदा पनि ऊ मेरै साथ आएको थियो। तर एमए मेरो पूर्ण भएन अथवा मैले पूर्ण गर्न सकिनँ। त्यसपछि यस जङ्गल किनारमा म आइहालेँ, त्यो पनि साथै आयो। मेरो विचित्र स्वभाव परिवर्तनको असर त्यसमा परेको म थाहा पाउँथेँ, तर त्यो केही बोल्दैनथ्यो। मेरो मनमा बिज्ला या दुःख होला भन्ने आशंकाले बोल्दा सधैँ सतर्क रहन्थ्यो र एक अभिभावकले चाहिँ मेरो खानपान, स्वास्थ्य र तन्दुरुस्तीमा ख्याल निरन्तर गरिरहन्थ्यो। गर्मीको मौसममा जब पृथ्वी नै जलेर भस्म हुन लागे झैँ आगोको मुस्लो झैँ लु बग्दथ्यो र आकाश तातो कराई जस्तो जलिरहन्थ्यो र सूर्य अतातीय झैँ पृथ्वीमा हमला गर्न लाग्दथ्यो, त्यस खण्डमा चिसो ओडार खोजेर पङ्खाले हम्कँदै म आफूलाई चिस्याउन खोज्दथेँ र पसिना लतपतिएको शरीरलाई रुमालले पुछेर लामो निश्वास फालिरहन्थेँ। त्यसबखत हरि आफ्नो गर्मीले भत भत पोलेको जिउलाई बिर्सेर मेरो दुःखदायी अवस्थालाई करुणापूर्ण नेत्रले टाढैबाट हेरिरहन्थ्यो र काठमाडौँ फर्कौँ भने झैँ उसको आँखा बोलिरहन्थ्यो, तर मुखले त्यो शब्द उच्चारण गर्न सक्दैनथ्यो। तर म उसको मुख भाषालाई राम्ररी बुझ्न सक्दथेँ। म पनि काठमाडौँ जाउँ भनी भन्न सक्दिनथेँ। काठमाडौँ आफू जन्मेको थलो, तर आफ्नो कोही नभए चाहिँ बिरानो मरुभूमि जस्तो लाग्थ्यो। निसन्देह मेरो त्यो अत्युक्ति विमुखता एक विकृत मानसिकताको लक्षण थियो। म आफैसँग असहाय थिएँ। तिनले फेरि सोधिन्, तपाईँले मेरो कुराको जवाफ दिनु भएन। काठमाडौँ नफर्किनुको तपाईँको कुनै कारण छैन? म आफ्नै सोचाइमा तल्लीन हुँदै गइरहेको थिएँ। मैले अनुराधाको उपस्थितिलाई एक किसिमले बिर्सिसकेको थिएँ। उनको स्वर एक दूर जङ्गलबाट आए जस्तो मलाई भान भइरहेको थियो। म झस्किएँ। उनमा मेरो मानसिक रहस्य पत्ता लगाउने अभिरुचि देखेर म वाल्लिएँ। मैले आँखा उठाएर उनीतिर एकछिन हेरिसकेर आत्मीयताको भाव दर्शाउँदै केही बोल्ने सुरसार मात्र कसेको थिएँ। उनको अनुहारको बायाँपट्टिको भाग, आँखा र गालाका पाटा बिस्तारै विनोदपूर्ण ढङ्गले हाँसेको देखेँ। त्यो मन्द मुस्कानले म एकदम अतालिएँ र मेरो भन्ने कुरा भाषामा परिवर्तित हुन सकेन। त्यो मुस्कान यस्तो थियो कि मेरो मनमा प्रचण्ड हलचल मचाइदिइहाल्यो। म हुरीको रुख चाहिँ हल्लन थालेँ, तर बलपूर्वक आफ्नो मानसिक छटपटाहटलाई नियन्त्रण गर्दै आँखालाई भुइँतिर गाडेर झ्वाट्ट भने, त्यसै कुनै कारण छैन। म अकस्मात त्यहाँबाट उठेर निस्कन चाहन्थेँ। अरू बेला भए हुत्तिएर निस्कि पनि सक्थेँ, तर त्यसबेला उनलाई अपमान जस्तो लाग्ला भनेर या आफ्नो हिँडाइमा काबु पाउन नसकुला जस्तो लागेर म त्यहाँ बसेको बसै भएँ। अनि मैले साहसपूर्वक लोभलाई संसरण गर्न नसकेर या उनको व्यक्तित्वबाट अप्रभावित हुन उनको अनुहारतिर फेरि हेरेँ। तर अघिको आकर्षक मोहक मुस्कान त्यस अनुहारमा थिएन। उनी चिन्तामग्न थिइन्, सायद कुनै सम्झनामा डुब्दै गइरहेकी थिइन्। उनले अकस्मात मतिर हेरेर भनिन्, तर मेरो कारण छ, बुझ्नुभयो। म काठमाडौँबाट यतातिर एक्लै आउनुको पनि कारण छ। अहिले यसरी एक्लै फर्कनुको पनि। म कुनै कारण बिना केही पनि गर्न सक्दिनँ, केही पनि गर्दिनँ। खालि बौलाउँदा जब आफूलाई नै केही होस र चेत हुँदैन, त्यसबेला मात्र मेरो केही कारण हुँदैन, या भन्नुहोस् त्यसबेला केही थाहा पाउन सक्दिनँ, नत्र त्यसमा पनि कारण हुँदो होला। तपाईँमा र ममा यही फरक रहेछ। यो बोल्दा उनको स्वर बिस्तारै कठोर र तीव्र हुँदै गइरहेको थियो। आँखा र अनुहारको भागभङ्गीमा पनि क्रमशः रोषपूर्ण र प्रचण्डताले कसिँदै गइरहेको थियो। ओठ पनि काँपिरहेका थिए। मैले अघि मात्र उनको अनुहारमा देखेको त्यो मन्द मनमोहक मुस्कानको निशाना कहीँ पनि थिएन। सायद त्यो मेरो भ्रम मात्र थियो। एकछिनसम्म उनको आँखा तीव्र घृणा र तिरस्कारले चम्किरह्यो र ओठलाई दाँतले टोक्दै कसिएको स्वरमा फेरि भनिन्, बदला लिन मानिसहरू के गर्दैनन्? आफूलाई च्यातचुत पारेर टुक्रा टुक्रा पारी मार्नु परे पनि मानिस बदला लिइछाड्छ। म पनि एउटी त्यस्तै नै स्वास्नी मानिस हुँ। त्यही बदला लिने चाहले गर्दा मेरो यो दुर्गतिपूर्ण अवस्था भएको छ। तैपनि बदलाको चोट झन् ममा रित्तिया छैन। म आफै मरेर त्यसलाई रित्याउँछु भन्छु, तर सक्दिनँ। शरीर हेर्नुहोस् कसरी ध्वस्त भइसकेको छ। दुब्लाएर मरण च्यासे भइसके। हातका यी औँलाहरू कसरी मसिना भइसके, सिनका जस्ता। शरीरको हाडै सुकेको जस्तो मलाई लाग्छ। छालाहरू सबै झोल्लिसके। अनुहारमा पनि चाउरी परिसकेको छ, बुढीहरूको जस्तो। तर अझ मेरो बदला लिने इच्छा यो सानो मुटुमा रित्तिएको छैन। अनि हाँस्ने चेष्टा गर्दै उनले भनिन्, तपाईँलाई मेरो यो कुरा अनौठो लाग्यो होला। मैले केही जवाफ दिइनँ। उनैलाई हेरी मात्र रहेँ। अनि उनी उठिन् र कोठामा रल्लिएर झ्यालतिर गइन्। म उनलाई आँखाले पछ्याउँदै थिएँ। झ्यालबाट बाहिर केही बेर हेरिसकेर उनले मतिर फर्कँदै भनिन्, तपाईँलाई यो सुनेर आश्चर्य लाग्ला कि कुनै बेला म अन्धी पनि भइसकेकी थिएँ। आँखाहरूले सबै देख्न छाडिसकेका थिए। हो, केही चिज पनि देख्दिनथे, कुनै दृश्य, कुनै मनुष्य, कुनै वस्तु, केही पनि। यी आँखा यसरी टम्मिसकेका थिए, एउटा जाली या बाक्लो पर्दाले छोपे झैँ मलाई भइसकेको थियो। अहिले म देख्दछु। हेर्नुहोस् कति रमाइला दृश्यहरू छन्, कति राम्रो संसार छ। अझ पहाड, खोला र जङ्गलहरू देख्दा यो मन नै रमाएर आउँछ। नाचु नाचु जस्तो लाग्छ। तर अफसोस, यसको आनन्द लिइरहने मेरो जीवन होइन, भनौँ मेरो अधिकार छैन। म भित्र एउटा भयानक राक्षसी बाँचिरहेकी छ, जो बदला लिने भोकले छटपटाएर आफूलाई नै टोकेर बसिरहेकी छ। म त्यही हुँ। मैले आँखा नदेखेकै भए पनि के हुन्थ्यो? कहिलेकाहीँ यस्तो लाग्छ, नदेखेकै भए के हुन्थ्यो र? सबैले एउटी अन्धी भन्थे, छामछुम गरेर हिँडिरहन्थे या कसैले डोर्याएर मलाई लगिरहन्थे। मेरो सब व्यथा, सब इच्छा, सब बदला लिने भावना म भित्र सुकेर मरिसक्थे। म त्यसरी नै यस दुनियाँबाट मरेर खत्तम हुन्थे, होइन त भन्नुहोस्? झन् देख्न थाले। अर्काको सुखमय जीवनले ईर्ष्या जगाइदिइहाल्छ। केही बन्ने हुने अभिलाषाले फेरि बिउजिहाल्छु अनि त्यही फेरि बदला। भो तपाईँलाई झर्को लाग्यो क्यारे, केही भन्दिनँ। अनि उनको अनुहारको बायाँपट्टिको भागमा आँखाले गालासम्म स्वतः त्यही मुस्कान फुट्यो, त्यही भयानक आकर्षक मुस्कान जसले मेरो मनलाई आन्दोलित गरिहाल्यो। यसपल्ट म सम्हालिन सकिनँ। जुरुक्क उठेर हडबडाएर अनायास नै भने, साँझको बेला छ, बाहिर घुमौँ। मैले त्यसै निरुद्देश्य भई बोलेको थिएँ। एकछिन चुप लागेर झ्याल बाहिर हेर्दै उनले बोलिन्, तपाईँ जानुहोस्। म अकमकिएर हिँडेँ, तर ढोकानिर पुग्दा नपुग्दै फेरि सुने, तपाईँ गइरहनुहोस्, म पनि आउँला।
7। पहिलोचोटि अनुराधाको मनमोहक मुस्कानले मलाई स्पर्श गर्यो। म तडफडाएँ, तर मेरो त्यस प्राथमिक तडफडाहट र बेचैनीमा कुनै पनि मेरो व्यक्त चाह थिएन, कुनै पनि तीव्र उत्पीडन र माग थिएन। उनको स्वभावजन्य अकृत्रिम त्यो मुस्कान कुनै पनि उद्देश्य र आशय लिएर अभिव्यक्त पनि भएको थिएन। उनका प्राकृतिक अकृत्रिम कोमल भावहरूबाट पैदा भएको त्यो मुस्कान, जसले उनको मनको अविकृत माधुर्य र स्वच्छतालाई प्रकट गर्दथ्यो, मैले पछि चाल पाएँ। जतिसुकै मानसिक विकारले आक्रान्त भए पनि मनुष्यमा यस्ता स्थान पनि सुरक्षित रहन्छन् जसबाट तिनको अन्जानमै उदात्त भावनाहरू पोखिन थाल्दछन्। जतिसुकै क्रूर र निष्ठुर बनाउँदाहरूमा पनि कुनै न कुनै प्रकारले मानवीय लक्षण विद्यमान नै रहन्छ। मनुष्य आफ्नो विकृतिमा कुनै पक्षको स्वाभाविक सीमा अतिक्रमण गरेर पनि मानवताको कुनै अर्को पक्षमा अल्झी नै रहेको हुन्छ। मलाई पनि थाहा थियो ममा जीवनदायिनी शक्तिको स्रोत नै सुकिसकेको छ। म यस्तै धारणाको पछि लागेको थिएँ। यही विश्वास गर्न खोज्दा म एक प्रकारले आफ्नो मूल रूपलाई अकस्मात अनुराधाको त्यस मुस्कानले केही बेर आफ्नो वास्तविक अवस्था सोच्न मलाई बाध्य गरिदिइहाल्यो। म बाध्य भएँ। त्यस बखत तिनलाई कोठैमा छाडेर म हडबडाएर तल ओर्लेको थिएँ र एकछिन चौरमा चक्कर काटिरहेको थिएँ। मैले उनलाई कुनै उद्देश्यले घुम्नलाई निम्त्याएको थिइनँ, तर किन अन्जानैमा उनलाई मेरो मुखबाट निमन्त्रण गर्न पुगे। यसले मलाई आश्चर्यवाञ्छित गरिदिएको थियो। के मेरो मनमा उनको एकान्तमा साधिन्य पाउने इच्छा गोप्य रूपमा विद्यमान थियो? त्यही मुस्कानको असर थिएन जसले मृत र सुप्त मेरो पौरुषलाई सजग गरिदिएको थियो? म यसैले सोचिरहेको थिएँ। यस प्रकारको मेरो नारीप्रतिको व्यवहार एक अभूतपूर्व घटना थियो जसको आशा मैले मबाट स्वयं कहिले गरेको थिइनँ। मेरो दाइकी साली भाउजूकी बहिनी शिला मेरो आफ्नो घरमा बराबर आइरहँदा म आफूमा यस्तो कुनै तडफडाहट र उद्वेग अनुभव गर्दिनथेँ। बरु विकर्षणले म त्यसै छटपटाउँथे र सामुन्नेबाट त्यसै फर्किदिन्थे। मेरो आफ्नो घरमा मेरी आमा बाहेक मेरो स्नेहको वस्तु अरू कोही थिएन र त्यो स्थानमा दखल गर्न म कसैलाई सायद दिँदैनथेँ। आमाको मृत्यु पश्चात झन यो घृणा ममा बढी मात्रामा विकसित भएको थियो। कोही कसैको अनुहारसम्म हेर्दा ममा विरक्तको भावना प्रबल हुन्थ्यो र मुन्टो बटारेर हिँड्थे। यसकै फलस्वरूप सायद हुन सक्छ म यतातिर आएँ र आज यसको अपेक्षा ममा जलन पैदा भइरहेछ अनुराधाको मुस्कानले। म सोच्दै घुमिरहेको थिएँ। लुरे केही बेर झुकेर मेरो पछि पछि उफ्री उफ्री चक्कर काटिरहेको थियो। बिरालो घरको छानोबाट उफ्रेर मेरो नजिक आएको थियो र लुरेसँग जिस्किने कोसिस गरिरहेको थियो। परेवाहरू काठको मचानमा बनाइएको गज्जकमा घुमिरहेका थिए। एक दुई भुइँमा समेत आएर खेलिरहेका थिए। म विचलित थिएँ र बराबर घरको झ्यालतिर पनि हेर्थेँ जहाँ अनुराधा बसिरहेकी थिइन्। मलाई आफ्नो यो प्रतीक्षा एक अप्रासङ्गिक घटना जस्तो लागिरहेको थियो। म भाग्न चाहन्थेँ। त्यसै बखत अनुराधा तल ओर्लिन्। जङ्गलको किनारको शीतलले भेट्टाउला भनेर कालो भुवादार ओभरकोट साडीमाथि लगाएकी थिइन् र छोटो कपाल पछाडि पिठ्यौँतिर फालेकी थिइन्। तिनको पातलो शरीर यस लिबासमा झन पातलो देखिन्थ्यो। उनी हेर्दै नहेरी एक्लै अगाडि बढेकी थिइन् र अलि पर पुगेर फर्कदा रोकिएकी थिइन्। उनलाई अगाडि बढ्दै गरेको म हेरिरहेको थिएँ। लुरे अगाडि बढ्न खोज्दै मेरो अनुहार हेरेर पुच्छर हल्लाई रोकिएको थियो। उनले फर्कदै भनिन्, आउनुहोस् न, किन नआउनु भएको? म तिनको अङ्ग प्रत्यङ्ग आकार प्रकारलाई निरीक्षण गरिरहेझैँ टोलाएको टोलाए अगाडि बढ्दै थिएँ। लुरे उफ्रदै अगाडि बढेर उनलाई भेट्टाउन पुग्यो। एक दुई आइमाईहरू माटाको घैला बोकेर झुप्रातिर गइरहेका थिए। बस्तीका साना साना बुढाबुढीहरू नौलो भेषभूषाकी आइमाईलाई देखेर छक्क मानेर हेरिरहेका थिए। दैलामा बाँधिएका बैलहरू दाना र भुसा खाइरहेका थिए र बाटैमा एक दुई गाडा ठड्याएर राखिएको थियो। गाउँका भुस्या कुकुरहरू भुक्न बेर मान्दैनथे। रैतीहरू मलाई देख्ने बित्तिकै सलाम बजाउन आइपुग्दथे र पछ्याउन केही लाग्दा इसाराले नआउन हराउँथे। यही बस्तीको पुछारमा एक नयाँ व्यक्ति काठमाडौँबाट सपरिवारै नयाँ जमिन किनेर यहाँ बस्न आएका थिए। उनले मलाई धेरै पटक उनको नयाँ धुरी खडा गरेको हेर्न खान निम्त्याएका थिए, तर मैले आलटाल गर्दै आइरहेको थिएँ।
त्यसबखत मलाई देख्ने बित्तिकै उनी दौडेर मतिर आए, तर नयाँ अपरिचित आइमाईलाई देखेर मलाई सोधे, यहाँ को हुनुहुन्छ? मैले परिचय गराउँदै भने, अनुराधा देवी। दुवैले नमस्कारको आदान प्रदान गरे, तर अनुराधा नरोकिकन अगाडि बढ्दै गइन्। म पनि पछि हेर्न आउँछु भन्ने बहाना गरेर त्यहाँबाट उम्के। अनुराधाको नजिकै पुग्ने बित्तिकै उनले सोधिन्, तपाईँले मेरो नाम कसरी थाहा पाउनुभयो? हरिले भनेको थियो। ए। बस्तीबाट हामी बाहिर निस्किसकेका थियौँ। रेलको लिकको किनारै किनारबाट हामी गएको सडकबाट हामी हिँडिरहेका थियौँ। गाडाले बराबर ल्याएको धुलोबाट बस्न रुमालले मुख छोपी अगाडि बढिरहेका थियौँ। लुरे खेतमा यताउति भट्कँदै हामीलाई पछ्याउँदै आइरहेको थियो। धेरै परसम्म पुगिसकेर उनले भनिन्, अब त म थाकेँ, केही बेर यहीँ एकान्तमा बसौँ न, अनि फर्कौँला हुन्न? उनी आँपको रुखको मुनि जमिन बाहिर निस्केको जरामा बसिन्। म पनि नजिकै बसेँ। टाढा एउटा फ्याउरोको बच्चा उफ्रेको देखेर लुरे लखेट्दै खेततिर दौड्यो। मेरो आँखाले पनि लुरे दौडेको दिशातिर केही बेरसम्म पछ्याइरह्यो। त्यो झाङहरू, खेतका डिलहरू नाग्दै उफ्रदै बडो तेज रफ्तारले दौडिरहेको थियो। त्यसपछि रहरको घना झाङमा मेरो आँखा आएर अल्झियो। त्यो बिलायो। यति हेरिरहन्जेलसम्म पनि अनुराधा नजिकै बसेकी छिन् भन्ने भावना मेरो मानसपटको सूक्ष्माति सूक्ष्म भागमा सजग भइराखेको थियो। उनी पनि लुरेलाई केही बेर हेरिरहेर मौन थिइन्। सायद शून्य निर्जन वातावरणले यो थकावटले गर्दा उनको मस्तिष्क र मानसिक जगत शून्यताले प्रच्छन्न थियो। माथि निलो आकाश र धमिलो घामको प्रकाश, रुखका छायाहरूको पूर्वीय लम्बाइ, धुमिलो सन्ध्या, जताततै अस्पष्टता छाइरहेको थियो। मेरो मन एक तमासले भित्रभित्रै उकुसमुकुसाइरहेको थियो। यस ढङ्गको मेरो दिनचर्या नै थिएन। एक विचित्र नारीसँग जसको सम्बन्धमा उनले बताएका केही मोटामोटी कुराहरू सिवाय अरू मलाई केही थाहा थिएन, या भनौँ जसको वास्तविक परिचय मलाई केही छँदै थिएन। साथमा यहाँ आएर बसिरहेछु। उनले अनायास हाँसेको अद्भुत मुस्कानले त्यसै व्यग्र भएको छु, जसको केही अर्थ छैन, अर्थ पनि राख्दैन। म पहिले चाहिँ किन निश्चित थिइनँ? म अनावश्यक रूपले उनीसँग त्यहाँ गएर किन बसिरहेको थिएँ? लुरे टाढाबाट सुस्ताएर फर्किसकेको थियो र बराबर पछाडि फर्की फर्की हेरिरहन्थ्यो। त्यसले फ्याउरोलाई भेट्टाउन सकेन, निराश भएर फर्किरहेछ। त्यसलाई यस अवस्थामा मैले धेरै पटक देखेको छु। त्यसको भागभङ्गिमाको साङ्केतिक अर्थ म राम्ररी बुझ्दछु। जङ्गलमा पस्दा केही नमारेर फर्कदा त्यसको शिर पनि नुहेको हुन्थ्यो र बाटोमा सानातिना चराचुरुङ्गीलाई भुक्दै लखेट्दै उडाउँथ्यो र आफ्नो नैराश्य र छटपटाहटलाई त्यसरी प्रदर्शित गर्थ्यो। 8। त्यस रात ओछ्यानमा पल्टदा अनुराधाका कुराहरू केही बेर सम्झे। एक बौलाई भइसकेकी नारी जसको जीवनमा निसन्देह कुनै भयानक घटना घटेका होलान्, जसले गर्दा उनको मनमा चैन छैन, शान्ति छैन, जसलाई बदला लिने भावनाले मात्र लखेटिरहेको छ र यसरी जरजर्ती भइसकेकी छ। भित्र धमिरोले खाएको एउटा रुख जो भयानक हुरी र तुफानमा ढल्न पनि सक्दैन र चिल्ला पातहरू जसमा टुसाउन पनि सक्दैन, बाँचेको मात्र छ भन्ने भ्रम फैलाएर जो अडिरहेको हुन्छ। तर यो ठुटो नाङ्गो रुखको अस्तित्व जङ्गललाई जङ्गल कहलाउन आवश्यक छ। झार, झिझा, खर, बुटाबुटी, ठुला ठुला वृक्ष सबको जरुरत छ जङ्गल। तर बारम्बार मेरो मानसपटमा उनको रहस्यमय मुस्कान बिउजेर देखा पर्छ। म टकटक्याएर फाल्दछु, तर झन तीव्रताले उनको बायाँ आँखा र बायाँ गालामा फुटेको मुस्कान याद आउँछ। उनको सम्पूर्ण आकर्षक सौन्दर्य, माधुर्य र त्यही मुस्कानमा अभिव्यक्त भइरहेछ मलाई लाग्दछ। म किन यसरी छटपटिएँ, व्यग्र भएँ? त्यस मुस्कानमा कुन शक्ति छ जसले मेरो मरुभूमि जस्तो उजाड निष्प्राण मनमा आकाङ्क्षा र अभिलाषाहरू जगाइदियो? के म वास्तवमा मरिसकेको थिइनँ जसलाई यस्तो एक अपरिचित अस्वस्थ नारीको उद्देश्यहीन मुस्कानले सजग गराइदियो? सायद शुष्क मात्रै भइरहेको मेरो यौवन अवस्थामा, सायद गतिहीनताले निष्क्रिय तुल्याइरहेको मेरो मानसपटमा कुनै आवेगको निम्ति स्थान थियो, कुनै संवेदनशीलता ओइलाएको थिएन। त्यसैले निष्कपट, निरुद्देश्य त्यस मुस्कानले हलचल मचाइदियो। मेरी आमा खस्नु भइसकेपछिको मेरो मानसिक रिक्तता स्वाभाविकतापूर्वक भरिदिनु पर्थ्यो, भरिन लाग्यो। तर यसको के अर्थ र? भोलि बिहानको ट्रेनबाट उनी काठमाडौँ रवाना हुन्छन्। यतिकै याद मलाई रहन्छ कि उनको मुस्कान अति भयानक थियो, अति मोहक थियो। सायद त्यस मुस्कानमा यति सामर्थ्य थियो कि जुनसुकै मुर्झाएको दिलमा केही बेरका लागि आत्मसमर्पणको भावना जगाइदिन सक्दछ। यत्तिकै नारीप्रति मेरो जुन विमुखता छ भन्ने धारणा थियो, बहाना मात्र रहेछ भन्ने यसबाट मैले प्रमाण पाउन सकेँ। सायद निर्भीक भएर सरलतापूर्वक सन्तुलित जीवन निर्वाह गर्न सकेकी भए ममा यति सामर्थ्य त रहेछ कि म यस्ता भावनाहरूको खातिर निष्प्राण भइसकेकी रहिनछु। एउटा अस्वस्थ पागलपनमा पुगिसकेकी नारीबाट यही उद्बोलन मैले पाएँ। बराबर म उनको अनुहारको बायाँपट्टि भागमा खिलेको मुस्कानलाई सम्झन्थेँ। म निदाएछु। बिहान पख हरिले उठाएको आवाजले बिउजेँ। ट्रेन आउने बेला भो काजी, उठ्नुहोस्। एकछिन त्यसै आलस्यमा पल्टिरहेँ अनि अकस्मात सम्झेँ, अनुराधा अहिले यही ट्रेनबाट जान्छिन्। त्यही मुस्कानको याद आयो। झटपट उठेँ र अनुराधा सुतेको कोठातिर लम्केँ। अनुराधा सुति नै रहेकी थिइन्। हरिले उठाउन अघि बढ्दा त्यसलाई अन्जानमै छेक्न पुगेँ। मैले सुस्तरी बोलेँ, पख, बिरामीलाई त्यसै उठाउनु हुँदैन। मैले साँच्चै त्यस बखत उनलाई नउठाउन बहाना मात्र त गरेको थिइनँ। आजसम्म म त्यसलाई सोच्दैछु। सम्भव छ थियो अवचेतन मनको गहिराईमा त्यो छिपिएको थियो या त्यस मुस्कानको ममाथि परेको प्रभाव थियो जसले मलाई त्यस्तो चाह राख्न बाध्य गरेको थियो। हरिले पनि सुस्तरी बोल्यो, के गर्ने, ट्रेन त आउने बेला भयो। हातको इसाराले उसलाई रोक्दै बाहिर निस्कन आँट्दै थिएँ। अनुराधाले पल्टेर नै बोलेकी सुने, कोमलजी, ट्रेन आइपुग्ने बेला भयो। मैले फर्केर उत्तर दिएँ, बेला भयो। अनि उनले उस्तै पल्टेर भनिन्, त्यसो भए हरिदाईलाई भन्नुहोस् मेरो सुटकेसमा सबै सामान थन्क्याइदिनलाई, अनि बेडिङ बाँधुला, टाइम छ नि होइन? मेरो मुखबाट बिस्तारै निस्क्यो, अनुराधा। आफ्नो स्वरमा रहेको कम्पनलाई सुनेर म आफै चकित भएँ। मैले वाक्य टुङ्ग्याउन सकिनँ। हरि अगाडि सरेर बाकसमा सब कुराहरू थन्क्याउँदै थियो र भन्दै थियो, टाइम धेरै छैन अनुराधा नानी, कोट पनि यसैमा थन्क्याउँ। म बाहिर निस्केँ। हिजो बिहान यसै समयमा म स्टेसनतिर गएको थिएँ। लुरे मलाई पछ्याएर आइरहेको थियो। केही समयपछि ट्रेन स्टेसनमा आइपुग्यो र अनुराधालाई मूर्छित अवस्थामा छाडेर हिँड्यो। यस 24 घण्टाभित्र ममा जति परिवर्तन भएको थियो त्यो देखेर म आफै चकित थिएँ। कोही अत्यन्त निकटको बन्धु जान लागे झैँ ममा प्रतिक्षण तडफडाहट पैदा भइरहेको थियो। तर आफ्नो यस भावनालाई मैले हाँसेर दबाउन खोजेँ। तिनको त्यही मुस्कानले मलाई स्पर्श गरेको थियो, अरू केही होइन। म उस्तै छु, उनी जान्छन्, म उस्तै रहन्छु। कहिलेकाहीँ रुखको हाँगामा बसेर कोइलीहरू सुरिलो कण्ठले गाउन थाल्दछन्। चरा उडिसक्छ, रुख उही ढङ्गले धुवाँ पिएर घाममा उभिरहन्छ या वर्षामा नुहाइरहन्छ। रुख आखिर रुखै हो, म रुख हुँ। भित्र कोठाबाट बाकस बन्द गरेको, गुन्टा बोकेर होल्डर कसेको, हरिले बीचबीचमा बोलेको आवाज आइरहेको थियो। म भर्याङनेरको झ्यालबाट स्टेसनको रातो घर, ठूलो वृक्षलाई अपलक हेरिरहेको थिएँ। किसानहरूको ओहोर दोहोर, बैलहरू टाढा, पक्की घरको कौसीमा एक दुई व्यक्तिहरू हिँडिरहेका, दतिउन गरिरहेका हेरिरहेको थिएँ। बिचरी अनुराधा जान लागेकी छिन्, उनको हिजोको भनाइअनुसार फेरि दुःखमय जीवन व्यतीत गर्न। के उनी बौलाएकी साँचो होला? म सोच्दै थिएँ। हरि मलाई बोलाउन आइपुग्यो। उसले भन्यो, तपाईँ भित्र पाल्नुहोस् रे। मैले सोधेँ, किन? कुन्नी आउनुहोस् रे, म कुल्ली बोलाउन जान्छु, अबेर भइसक्यो। हरि यति भनेर तुरुन्तै दौडिहाल्यो। म भित्र पसेँ। अनुराधा कसिएको होल्डरमाथि दुवै हत्केलाले निधार समातेर घुँडामा कुइना टेकेर बसिरहेकी थिइन्। कपाल त्यसै छोडेकी थिइन्, अनुहारसम्म छोपिन्थ्यो। म हेरिरहेँ। उनले उस्तै छाँटले बसी बिस्तारै भनिन्, मलाई अझै ठिक जस्तो छैन, मगज कसो कसो बाहुन्न होला जस्तो भइरहेछ। भोलि हवाईजहाज कति बजे उठ्छ? मैले आफ्नो स्वरलाई अति नियन्त्रण गर्दै स्वाभाविक रूपले चेष्टा गरेँ। 9:30 बजे बिहान। अनि उनी उही छाँटले केही बेरसम्म बसेर त्यसपछि बिस्तारै बोलिन्, जसलाई मैले बुझ्न सकिनँ। त्यसैले सोधेँ, के भन्नुभएको? हेर्नुहोस्, मेरो ब्यागमा रुपियाँ होला, प्लेनको टिकट बुक गरिदिनुहोस्। यति भनेर उनले मतिर पुलुक्क हेरिन् र उही छाँटले बसी नै रहिन्। उनको बसाइको असजिलोपनले मलाई केही बेरसम्म पछ्याइरह्यो र होल्डर खोलेर सुत्नुहोस् भन्ने इच्छाले मेरो मनमा उकुस मुकुस भइरह्यो। तर मैले केही बोलिनँ, न रुपियाँ झिक्न नै अघि सरेँ। त्यसैले उनले मतिर हेरेर त्यही हाँसो हाँसिन्, त्यही मुस्कान र बिस्तारै बोलिन्, रुपियाँ झिक्न असजिलो लाग्यो तपाईँलाई? यस्तो ढङ्गले हरेक परदेशीमाथि दया गर्न लाग्नुभयो भने तपाईँले अप्ठ्यारो लागे म आफै झिक्दिन्छु। उनी उठिन्, प्लास्टिकको झोलाबाट साँचोको झुप्पा झिकेर सुटकेस खोलिन्, मनी ब्यागबाट नोट झिकेर मलाई दिइन्। मैले नोट लिएँ र नोटलाई हेरिरहेँ। मैले नोट लिन्न पनि भन्न सकिनँ। यस प्रकारका कुराले कहीँ म भित्रको वास्तविकता प्रकट भइदेला भन्ने मलाई त्रास थियो। मैले फेरि उनको अनुहारमा दृष्टिपात गरेँ, तर त्यो मुस्कान उनको अनुहारमा थिएन। एक व्यापक उदासीले छोपेझैँ उनको अनुहार म्लान भइसकेको थियो। मलाई उनको अनुहारमा त्यही मुस्कान हेर्ने लालसा पैदा भइरहेको थियो। त्यसैले त्यहाँबाट हट्ने उद्देश्यले हतपताएर बोले, म अहिले गएर टिकट बुकिङ गराइदिइराखौँला, हुन्न? तपाईँ पल्टनुहोस्। त्यसै बखत कुल्ली लिएर हरि आइपुग्यो। हडबडाएर कराउन थाल्यो, रेल आइपुग्ने बेला भयो, टाइम छैन, ढिलो भइसक्यो, लौ नानी उठ्नुहोस्, लौ उठा बाकस, त्यो गुन्टा, त्यो झोला हो, ल झोला म आफै हातमा लिउँला, माल त केही छुटेको छैन अनुराधा नानी, लौ हिँड्नुहोस्। कुल्ली गुन्टा उठाउन आँट्दै थियो। अनुराधाले बिस्तारै भनिन्, हरिदाई त्यो गुन्टालाई हिजो जस्तो फुकाएर बिछोना बनाइदिनुहोस् न ल, मेरो शरीर ठिक भएन, फेरि भाउन्न होला जस्तो छ, तपाईँ प्लेनको टिकट बुक गराउनुहोस् त, म एकछिन फेरि पल्टन्छु। हरि र कुल्ली जिल्लिए। तैपनि हरिले हतारिएर नै गुन्टा फुकाएर कुल्लीलाई खाटमा बिछ्याउन लगायो र आफू त्यसै कराउन थाल्यो, पल्टनुहोस् त अनुराधा नानी, पल्टनुहोस्, म पिउने दुध लिएर आउँछु। म विचार गर्दै थिएँ आज जाने होला भनेर, नभन्दै त्यस्तै भयो। लौ हिँड, के हेरिरहेको, तेरो पैसा तलै दिउँला। हरि र कुल्ली दुवैजना बाहिर निस्के। म पनि ओर्ले। आज उनी अकस्मात गइनन्। त्यस दिन उनको शारीरिक अस्तव्यस्तता वास्तवमा नै बढेको थियो। झन्डै झन्डै हिजो जस्तै मूर्छा पर्न लागेकी थिइन्। यसको सूचना हरिले मलाई बराबर दिन आएको थियो। खालि दुध पिइन्, कोरामिन, ब्रोमो, भाइरिन अरू केही औषधिहरू पनि खाइन् र दिनभर पल्टी नै रहिन्। हरि त्यस कोठामा नर्स जस्तो बिहानदेखि साँझसम्म कुरुवा बसी नै रह्यो। कहिले तातो पानी तताउँथ्यो, कहिले औषधि खुवाउँथ्यो, कहिले ओढ्ने ओढाउँथ्यो र यस्तै रीतले त्यो सेवा शुश्रूषा गरि नै रहेको थियो। र म कहाँ बराबर बिस्तारै भन्न आइपुग्थ्यो, आज अनुराधा नानी नगएको बेसै भयो, हिजो जस्तो नत्र ट्रेनैमा मूर्छा पर्नुहुन्थ्यो, अनि कसले हेरचाह गर्ने थियो होला, लौ भन्नुहोस्। कहिले उत्सुकतापूर्वक भन्न आउँथ्यो, अनुराधा नानी कस्तो असल स्वभावकी हुनुहुँदो रहेछ, कस्तो बेस, कसरी यस्तो रोगले भेट्टाएछ। उहाँले हेर्नुहोस् मलाई पनि सँगै काठमाडौँ हिँड भन्नुभयो। मैले भने काजी जानु नभइकन कसरी जानु? उहाँले भन्नुभयो म भनिदिउँला। मैले भने हामी एक दिन त आइहाल्छौँ नि। अनि हाँस्नुभयो, भन्नुभयो काजीको यस्तो माया लाग्छ? मैले भने मैले नै हुर्काएको हो भन्ने पनि हुन्छ, किन नलाग्नु, कस्तो राम्रो स्वभावकी अनुराधा नानी। हरि काठमाडौँ जान चाहन्छ, छटपटाइरहेको छ, तर मलाई छोडेर त्यो जान सक्दैन। म उसको मानसिकतालाई आफ्नै झैँ छर्लङ्ग देख्थेँ र उसको साङ्केतिक अर्थलाई बुझ्थेँ। फेरि केही बेरपछि त्यो आएर भन्थ्यो, अहिले त सुत्नु भएको छ, रोग के रहेछ? डाक्टरलाई जचाउन पाए पो हुन्थ्यो, उहाँ भोलि जान सक्नुहोला? भोलि किन नसक्नु, प्लेनबाट 18 मिनटको बाटो त हो नि। त्यो भन्यो, हो त, 18 मिनटको बाटो। काठमाडौँ 18 मिनटको बाटो। हरिदाई र मलाई, हामी दुवैलाई 18 मिनटले एकैचोटि स्थगित गरिदिएको थियो। यसैले हामी दुवैले आपसमा मुखामुख गऱ्यौँ। हरिले बुझ्यो र त्यो क्षुब्ध भएर बोल्यो, कस्तो शम्भु कारिन्दो रहेछ, डाक्टर बोलाउन गएपछि खबरसम्म त ल्याउनुपर्छ। तर डाक्टर वीरगञ्ज गाउँतिर गएको रहेछ। शम्भुले बिहानै मलाई खबर गरेको थियो, चाहियो भने खबर पठाउनु, भोलिको ट्रेनबाट डाक्टर आउनेछ भनी उसले मलाई सुनाएको थियो। हरिलाई त्यही सुनाइदिएँ। त्यो सलज्ज त्यहाँबाट गएको थियो। म दिनभरि यताउति ओहोर दोहोर गरिरहेको थिएँ।
उनको कोठामा एक दुईपल्ट पसेको थिएँ। तिनी निदाएकी थिइन्। नजिकै गएर हेरेको थिएँ। म्लान अनुहारमा फगत एक दुई मसिना रेखाहरू परेका थिए। शान्त र सुस्थिर थिइन्। मैले अन्जानैमा तिनलाई केही बेर हेरिरहेको थिएँ र मनमा उठेको उद्वेगलाई छिपाउन त्यहाँबाट भागेको थिएँ। म एक्लै रल्लदै स्टेसनतिर पुगेँ। मेरो आँखामा उनको निद्रित चेहरा आइरहेको थियो। बसन्तियाको पसलमा चिया पिएँ र स्टेसन मास्टर रामबाबुले उनको विषयमा सोधपुछ गर्दा उस्तै छ भनेर जवाफ दिएको थिएँ। मेरो मानसिकतामा एक अनौठो छटपटी र हाहाकार मचिरहेको थियो। म निर्जन एकान्त चाहन्थेँ। वास्तवमा म भन्न सक्दिनथेँ कि उनको रूपको मात्र आकर्षणले मलाई यसरी कसरी प्रभावित गरिदियो। कैयन नारी तथा सुन्दरी युवतीहरू पहिले मैले देख्ने र परिचय पाउने मौका पाएको थिएँ, तर कसैसँग पनि मेरो हार्दिकता र उद्वेगको सम्बन्ध स्थापित हुन सकेको थिएन। म तिनीहरूबाट टाढा रहने नै प्रयास गरिरहन्थेँ, तर अकस्मात अनुराधाको सानिध्यले मेरो सुप्त मानस कसरी जुर्मुराएर उठ्यो। यो मेरो निम्ति अत्यन्त नौलो अनुभव थियो। उनलाई सुप्त अवस्थामा हेरिरहने चाह ममा कसरी पैदा भइरह्यो र कसरी तिनलाई स्पर्श गरेर मन बहलाइरहँ भन्ने उन्माद ममा उत्पन्न भयो। यो अत्यन्त अचम्मको कुरा थियो, तर मलाई त्यस्तो भइरहेको थियो। तिनको मुस्कानले मलाई पछ्याइरहेको थियो। म भागिरहेको थिएँ। त्यस दिन मलाई काठमाडौँ सहरको सम्झना विशेषतः लखेटिरहेको थियो। म बराबर आफ्नो घर सम्झन्थेँ, आफ्नो कोठा। मेरो आमा बाहेक अरू मेरा कोही छैनन् भन्ने धारणा त्यस बखत मलाई कसरी हुन गयो, म यसैमा चकित थिएँ। काठमाडौँ सहरका गल्लीहरू, इन्द्रचोक, भैरव, असङ्ख्य मन्दिरहरू, पशुपति, स्वयम्भूका नेत्र। म आफै विस्मित थिएँ कि काठमाडौँ सहरबाट दूर यस निर्जन जङ्गल किनारमा मनोरञ्जनका सामग्रीहीन अवस्थामा कसरी मैले वर्षौं गुजारा गर्न सकेँ। कुराहरू सम्झँदा मलाई यो चेतना थियो कि यसको कारण फगत अनुराधा हुन्। उनले शरीर र भाषामा ओसारेर ल्याएकी काठमाडौँको विशिष्ट गन्ध मैले सुँघ्न पाएँ र त्यसको असर मेरो विचेत मानस तन्तुहरूमा स्वतः पर्दै गए। काठमाडौँ जाने इच्छाको प्रस्फुटन उनको विकटता पाउने लोभ मात्र थियो। गर्मीले पटपट चिरेको धरतीमा पानी वर्षने बित्तिकै पृथ्वीको मूर्छना समाप्त हुन्छ र बिउहरू धरतीको छाती चिरेर टुसाउँछन्, हरियाली आउँछ। सायद यही मेरो मानसिकता थियो। म मरिसकेको थिइनँ, त्यो एक भ्रामक विकृति मात्र थियो। म यस्तै रतिले घुम्दा घुम्दै धेरै पर पुगेको थिएँ र हिजोको साँझको रुखमुनि पुगेको थिएँ। लुरेले फ्याउरोलाई लखेटेका दृश्यहरू सम्झेको थिएँ र अनुराधा बसेर दूर क्षितिजतिर हेरिरहेको अनुभूत गरेको थिएँ। यही सम्झना, यही रुखमुनि ममा निरन्तर आइरहनेछ। म यसैलाई सँगालेर जीवनभर राखी छाड्नेछु। अनुराधा आजै ट्रेनबाट गइदिएकी भए यो मेरो सम्झना मात्र हुन्थ्यो, तर उनी भोलि काठमाडौँ उठ्छिन्। काठमाडौँ। म त्यहाँबाट फर्केँ। जिन्दगीमा यसरी नै घटनाहरूको श्रृङ्खला बन्दछ। यो निजी अनुभवको घेरा आफैसम्म सीमित रहन्छ र मृत्युमा सबै टुङ्गिन्छ। यसको घनीभूतताको अनुभव केवल एक व्यक्तिलाई मात्र भइरहन्छ, त्यसैले यो मेरै मात्र हो। म घर नजिकै आइपुगेँ। आँखा उघारेर हेरेँ। झ्यालमा अनुराधा उभिरहेकी थिइन्। मैले अकस्मात उनको अनुहारको बायाँ भागमा फेरि त्यही भयानक मुस्कान देखेँ। त्यो मेरो भ्रम थिएन। फेरि हेरेँ, उनी उही प्रकारले हाँसिरहेकी थिइन्। मेरो अघिदेखिको बेचैनीको समाधान भए चाहिँ म एकदम शिथिल भएँ। त्यही मुस्कान र सौन्दर्य थियो जसको चाह मलाई थियो। त्यही अनुराधा थिइन्। मेरो निष्प्राण अविचल सुसुप्त मन एकदम व्यग्र भयो। म रन्थनिएँ, मानौ जङ्गलको बीचमा अचानक पानीको मूल फुट्छ, पानी बग्न थाल्छ र वरपरका तृषित मुर्झाएका रुखहरू पलाउन थाल्छन्। ममा यस्तै भयो। म आफैसँग विस्मित थिएँ। त्यसपछि उनको स्वर सुने, माथि आउनुहोस्, तपाईँसँग जरुरी कुरा गर्नु छ, आउनुहोस् है। अनि उनी भित्र पसिन्। उनको कोठाभित्र पस्दा पल्टेरै भनिन्, प्लेनको टिकट लिइसक्नु भएको भए क्यान्सल गर्नुहोस्, भोलि पनि जान सक्दिनँ। तपाईँलाई सम्झना होला मैले हिजो भनेका कुरा। तपाईँलाई कति दिन सताउनेछु कुन्नी, किन पत्यार लागेन? टिकट फर्काउनुहोस्। आज दिनभरि मेरो मगज नै ठिक अवस्थामा रहेन।
मूर्छा परे परे जस्तो बेहोसीमा कट्यो। अहिले भर्खर राम्ररी होस पाएको जस्तो लागिरहेछ। मलाई पहिले पनि यस्तै भइरहन्थ्यो। एकछिन चुप लागिन् र उठेर बस्दै भनिन्, रमाइलो संसार होस् र तपाईँलाई यस्तो लागिरहोस् कि म अन्धो हुन लागेँ। सारा संसार अन्धकारमय भएर जान्छ। त्यसबेला के तपाईँलाई चोट नलाग्ला? मलाई यस्तै भइरहेछ। फेरि म आँखाले देख्दिनँ कि? अनि यस कुराको के चिन्ता? अब म बाँचेर अरूलाई सताउने, कष्ट दिने मात्र भइरहन्छ भने बाँचिरहनु नै किन? तपाईँलाई मेरो कुरा अनौठो लाग्यो होला। मेरो जीवन कहानी नसुनुन्जेल मेरो कुरा बुझ्न सबैलाई अप्ठ्यारै पर्छ। कुनै दिन सुनाउला। तपाईँलाई सुन्ने इच्छा छ? मैले हाँसेर उत्तर दिएँ, इच्छा? अनि केही बेर रोकिएर भने, छ। अनि उनले मतिर उही हाँसो हाँसेर भनिन्, भइहाल्यो, नसुन्नुहोस्, सुनेर केही फाइदा छैन। तपाईँ टिकट क्यान्सल गर्नुहोस्, हुन्न? मैले भने, तपाईँलाई यस्तो विघ्न ठिक छैन भने डाक्टर बोलाउन पठाउँ है। उनी मतिर पुलुक्क हेरेर चुप लागिरहिन्। 9। त्यसपछि म टिकट क्यान्सल गर्ने बहानाले त्यहाँबाट निस्केँ। तर मलाई थाहा थियो टिकट क्यान्सलेसन भोलि मात्र सम्भव थियो। यहाँ कुनै स्थायी बुकिङ अफिस थिएन। तर यो कुरा मैले उनलाई बताइनँ। यसको कारण यही थियो कि उनीसँग धेरै कुरा गर्न थाले भने मेरो मनमा उठिरहेको आवेगको झोक्काले कहीँ मेरो गोप्य रहस्य नै उद्घाटन नगरिदियोस् र कहीँ उनको सामुन्ने म उग्रेर देखान पर्न नजाउँ। यस्तै हुन सक्थ्यो। यसैले म चुपचाप बाहिर निस्केको थिएँ र आफूलाई पूर्ण रूपले संयमित गर्ने चेष्टामा जुटेको थिएँ। साँझ परिसकेको थियो, बत्ती पनि बलिसकेको थियो। यस बत्तीमा तेल नसकुन्जेल यो निप्दैन, या ठुलै झोक्का हुरीको या तुफानको आउनुपर्दछ, अनि मात्र यो निप्दछ। म निप्दछु। आकुल व्याकुलताका लहरहरू छातीभित्र तरङ्गिएका थिए। लाख चेष्टा बेकार जान्थ्यो, यसको मलाई होस थियो। जङ्गलमा डढेलो लाग्यो। यसले अब नजिकका सम्पूर्ण वृक्ष जातिलाई सोहोरेर भस्मीभूत पार्दछ अनि स्वतः निप्दछ। कसलाई पत्तो कि यस बीचमा के कति नष्ट हुन्छ, कति राख भएर जान्छ र कति खरानीको थुप्रो बतासिएर अल्पिन्छ। तर अनुराधा भोलि नभए पर्सि जान्छिन्, पर्सि नभए निपर्सि, तर जान्छिन्। यसमा केही सन्देह थिएन। मलाई थाहा थियो यो क्षणिक परिचय आकस्मिक घटना हो। यो मेरै मनको तडफडाहट र छटपटाहट हो। विशाल ब्रह्माण्डमा गतिको वेगले कहिलेकाहीँ एक दुई ताराहरू आफ्नो कक्षामा घुम्न छाडेर भुलले या कुनै आकस्मिक शक्तिले एक दोस्रोको नजिक आइपुग्छन्, कहिलेकाहीँ टक्राउँछन्, छताछुल्ल भएर फुट्छन् या कहिलेकाहीँ अपरिचित ढङ्गले नजिकैबाट सरेर जान्छन्। तर यी सब घटना हुन्। यसको प्रयोजन छ या छैन वा कसलाई छ के पत्तो, तर निष्प्रयोजन भएर पनि यी सब घटना नै हुन्। आफ्नो मानसिक आवेगलाई नियन्त्रण गर्न खोज्दै मैले आफूलाई धेरै प्रकारले हेरेँ र एउटै सत्य भेट्टाएँ कि म वास्तवमा मरिसकेको रहेनछु। ममा जीवनका साधहरू जीवित रहेछन्। ममा पनि भोक रहेछ नारीको, उसको प्रेमको र आलिङ्गनको। म मातृशोकले विह्वल भएर जो बाटो हिँडिरहेको थिएँ त्यो मेरो विकृतिको चिन्ह थियो। स्नेहको विकृत रूप र मेरी आमाको मृत आत्माले मलाई जो ढाकिरहेको थियो, म अहिले त्यसबाट मुक्त भइरहेछु। तर मेरो साधले कुनै आकार पाएको छैन, कुनै ठोस रूप लिन सकेको छैन, कुनै वास्तविक लक्ष्यलाई समाउन सकेको छैन। के मेरो लक्ष्य अनुराधा हो? तर अनुराधा जान्छिन्। मेरो उकुसमुकुसाहट मसँग नै रहिरहन्छ र केही दिनपछि ती सब निक्रिन्छन्। यही जङ्गल किनारमा मेरो अस्तित्व प्रेत समान भट्किरहन्छ। मेरो पूर्णत्वको प्राप्ति यत्तिकै हो। अनुराधाको त्यो मुस्कान एक बिजुलीको झिल्का हो जुन निबिड अन्धकार रातमा एकचोटि अकस्मात चम्क्यो र नजिकको रुखमा टक्रायो। रुख बल्यो तर बिजुलीलाई होस भयो भएन, लुप्त भयो। यतिकै सानो कथा जङ्गलमा घट्दछ, ममा घट्छ। मेरो मन भित्रभित्रै पाक्दै थियो, तर अफसोस मलाई कुनै दिशा प्राप्त थिएन। रातभर त्यसै छटपटाइरहेँ, निरर्थक पीडाले चिरे जस्तो अनुभव गरिरहेँ। बाँचेको आभासको खातिर निरर्थक क्रियाहरूको आवश्यकता यस दुनियाँमा परिरहन्छ। निरर्थकतापूर्वक रहनु पनि रहनु हो, बाँच्नु हो। बिहानी पख सबै बिर्सेर पनि केही बिर्सिन।
लुरे मेरो कोठाभित्र पसेर बसिरहेको रहेछ। त्यसले म बिउजेको गन्ध पाउने बित्तिकै मलाई सुँघ्न आइपुग्यो। त्यसलाई थाहा छ म मरिसकेको मनुष्य होइन, बाँचेको मानिस हुँ। म आफैसँग हाँसेँ। त्यसलाई हातले थपथपाएर मुसारेँ। त्यो आनन्दले कराएर घुम्रिएर मेरै खाटमुनतिर बस्यो। पल्लो कोठामा जहाँ अनुराधा सुतेकी थिइन्, केही आवाज आएको जस्तो मलाई लाग्यो। अकस्मात मेरो अङ्ग प्रत्यङ्ग फड्कन थाले र तिनको कोठातिर जाने चाहले ममा तडफडाहट पैदा गरिदियो। केही बेर आवाजलाई सुनिरहेँ र जुरुक्क उठेर बाहिर निस्केँ, झटपट तल ओर्ले। मैले उनी सुतेको ढोकातिर आँखासम्म उठाएर हेरिनँ। आफैसँग उद्विग्न थिएँ। अनुराधा आज जान्नन्, एक दिन बढी तिनीसँग बस्न पाउँछु। यही कुरा दिमागमा लगातार आइरहेको थियो। तर जीवनभरको निम्ति एक दिनको के महत्त्व थियो? एक दिन सम्पूर्ण जीवनको संज्ञा बन्न सक्दैन, तर सम्पूर्ण जीवनको जलनको प्रतीक बन्न सक्दछ। तर तैपनि तिनको एक दिनको उपस्थितिको प्यासा छु। म यस एक दिनलाई सँगाल्न चाहन्छु, यसैमा रम्न चाहन्छु। उनको अनुहारमा त्यही मुस्कान प्रस्फुटित होस्, त्यसैमा डुबेर हराउन चाहन्छु। म यताउता ओहोरदोहोर गरिरहेँ। यस्ता भयानक चाह मेरो मनमा कहिल्यै उठेको थिएन। मेरो हर कदम अनुराधाको सम्मुख नजिकिन चाहन्थ्यो र हर कदमलाई आफ्नो आत्मबलद्वारा जबरजस्ती रोक्थे। मेरो मभित्रको यौवन आज भर्खर बिउजेको थियो र भोकले कहालिएको थियो। म घुम्दै भान्साको ढोकानिर पुगेँ। सुन्दरया र हरि चियाको कितली बसालेर चुल्हैनेर भान्सामा बसिरहेका थिए। भात पकाउने बाहुन बाजे बाहिर चोकमा दाउरा चिरिरहेको थियो। भान्साभित्र गएर पसेँ र आफ्नो त्यहाँ पस्नुको उद्देश्यलाई स्पष्ट पार्दै भने, उम्लन आँट्यो, हरिले भन्यो, हतपताउन थाल्यो। लुरे आएर भान्साको ढोकैमा बस्यो। त्यसलाई भान्साभित्र पस्न निषेध छ भन्ने कुरा अभ्यासले ज्ञान भइसकेको छ। म लुरेतिर हेरिरहेँ। हरिले भन्न थाल्यो, आज अनुराधा नानी हवाई जहाजबाट नेपाल जाने होइन काजी? मैले केही जवाफ दिइनँ, नसुनेको जस्तो गरिदिएँ। म उनको विषयमा नसोचिरहन चाहन्थेँ। आफूलाई समन गर्ने चेष्टामा भरमजदुर प्रयास गर्दै थिएँ। तैपनि अनुराधा जान्छिन् भन्ने कुराले मलाई अझै पछ्याइरहेको थियो। म घुम्रिएर आरामसँग पल्टिरहेको लुरेलाई घुरिरहेको थिएँ। त्यसका कानले केही शब्द सुन्ने बित्तिकै बराबर ठाडो भइरहन्थ्यो। हामीले हाम्रो कानले सुन्न नसक्ने त्यस्ता ध्वनिहरू र नाकले ठम्म्याउन नसक्ने त्यस्ता गन्धहरू यी कुकुरहरू ठम्म्याउन सक्दछन् र टाढैबाट कोही अपरिचित व्यक्तिहरू आउने बित्तिकै यिनीहरू भुक्न थाल्दछन्। लुरे भुक्न लागिरहेछ। म ढोका बाहिर हेर्दछु। हरि अलि ठुलो स्वर चढाएर मलाई सुनाउन भनिरहन्थ्यो, नेपाल जाने बित्तिकै म अनुराधा नानीको घरमा एक फेर जान्छु, मलाई आउनु है भन्नुभएको छ, बरु आफू नेपाल पुग्ने पो कहिले? उसको नेपालको अर्थ थियो काठमाडौँ खाल्डो। यहाँलाई ऊ नेपालमै भए पनि मधेस तराई भन्दछ। यस्तो धारणा उसलाई मात्र होइन, सबैलाई छ। मैले हरितिर हेरेर अकस्मात भने, तिमी नेपाल जाने त हरि? अकस्मात आश्चर्य मानेर मतिर हेर्दै सन्देहास्पद स्वरमा उसले भन्यो, तपाईँ पाल्नुहुने भए जान्छु म। यति भनेर खिसिक्क हाँसे र बाहिर निस्कन उठेँ। काठमाडौँ जाने कुरा एकदम असम्भवको कुरा हो भन्ने हरिलाई मात्र होइन, आफैलाई विश्वास गराउन म जुरुक्क उठेको थिएँ। तर अनुराधा काठमाडौँ जान्छिन्, यो वाक्य मेरो मस्तिष्कको एक कुनामा रहेर मलाई गिज्याइरहेको थियो। म निस्कन आँट्दा सुन्दरयाले झटपट आएर मलाई चियाको कप हातमा दियो। हरिको अनुहार खिस्रिक्क उत्रेको थियो। त्यसलाई यो स्पष्ट लागेको थियो, त्यो कहिल्यै काठमाडौँ फर्कन पाउन्न। यसैले उसको विक्षुब्धताको प्रतिक्रिया लुरेमाथि बज्रियो। त्यो कराउन थालिरहेको थियो, यो लुरे जति भने पनि नमान्ने, भान्सामा आएर मात्र बसिरहन्छ, यसको आज पूजा नगरी कहाँ छाड्छु। यति भनेर त्यो दाउरा उठाउँदै थियो। लुरे त्यहाँबाट उठेर बाहिर निस्क्यो। हरिको रिसको भाषा त्यो बुझ्दथ्यो। म चियाको कपसित बाहिर निस्केँ। यही मेरो जीवन हो। काठमाडौँ जाने कुरा म किन विचारै गर्न सक्दिनँ। अनुराधा काठमाडौँ फर्के पनि मलाई यहीँ रहनु छ। उनलाई काठमाडौँ गएर भेटेर मलाई के फाइदा छ? उनीको मको। वास्तवमा उनको जीवनको यथातथ्य नबुझिकन म के ठहर्याउन सक्दछु? मलाई उनको जीवन कहानी सुन्नु छ, उनको जीवनी। तर उनको बिहे भइसकेको भए, लोग्ने भएको भए। म रन्थनिँदै थिएँ। अनुराधाको स्वर अकस्मात सुने, ओहो, तपाईँ त सबेरै उठिसक्नु भएको रहेछ। हरिलाई भन्नुहोस् म पनि एक कप चिया पिउँछु। आज म कस्ती देखिन्छु भन्नुहोस्। मैले आँखा उठाएर झ्यालतिर हेरेँ। केही चङ्गा र हँसिलो देखिन्थिन्, तर उनको अनुहारमा त्यो मादक मुस्कान थिएन जसले म विक्षुब्ध हुन्थेँ। तर मलाई त्यही मुस्कान हेर्ने चाहले विकल तुल्याइरहेको थियो। त्यसैले मैले फेरि हेरेँ। उनको अनुहार र आँखा बिस्तारै हँसिलो हुँदै आइरहेको थियो र छिनभरमा नै उनको बायाँ भागमा त्यही मुस्कान फेरि प्रकट भयो। म मुग्ध भएँ, तर त्यहाँ बसिरहन सकिनँ। हरिलाई चिया लगिदिनलाई अराउने बहानाले घरभित्र पसेँ। हरिले पहिले नै सुनिसकेको रहेछ। चिया लिएर भर्याङ उक्लिरहेको थियो। म माथि जान सकिनँ। सुन्दरयालाई हातमुख धुने सबै सामान लिन पठाएर म बाहिरै निस्केँ। उनीप्रतिको मेरो यो आकर्षण मानसिकताको सीमा पार गर्दै गर्दै गइरहेको थियो र जसको सचेतनले गर्दा ममा नैतिकता तथा अनैतिकताका विचारहरू स्वतः उत्पन्न भएका थिए। म अन्धो हुन चाहन्थे, सभ्यता र सामाजिक मर्यादालाई उल्लङ्घन गर्न चाहन्थे, तर मेरो यो उत्कट मुग्धता शारीरिक लोभमा परिणत हुन केही गाह्रो थिएन। यसैले म अति संयमित हुँदै थिएँ। उनको सम्पूर्ण जीवनीलाई सुन्ने उत्सुकता यसैले ममा बढिरहेको थियो र त्यसपछि मात्र औचित्य र अनौचित्यको घेरामा बाँध्न सक्थे। के उनीबाट आकर्षित हुनु, उनीबाट मोहित हुनु अनुचित थियो? मैले नुहाइवरी सिद्ध्याएँ। मेरो मन अकस्मात प्रपीडित भइरहेको थियो, बलिरहेको थियो। म यस विचारधाराबाट पहिले किन निश्चिन्त हुन सक्दिनँ? यसैले यसकै प्रतिक्रिया स्वरूप म स्टेसनतिर निरुद्देश्य भएर लम्के। लुरे मात्र पछ्याउँदै आइरहेको थियो। म त्यहाँबाट फर्कदा हवाईजहाज उडिसकेको थियो। टिकट क्यान्सल हुन पाएन। रुपियाँ खेर गयो। म सब कुरा बिर्सदै जान आँटिरहेछु। मेरो यस प्रकारको जिन्दगीले मलाई कतातिर धक्याउँदैछ? बर्बादीतिर? तर कस्तो बर्बादीतिर? म फर्केर घरतिर आएँ। माथिल्लो तलामा उक्लन सकिनँ। अनुराधाको सामुन्ने जान एक प्रकारले त्रास जस्तो अनुभूत गरिरहेको थिएँ। के को भय? सायद तिनको सामुन्ने म आफूलाई सम्हाल्न सक्दिनँ। आवेगमा कहीँ म उग्रेर देखा पर्न नजाउँ। म केही उमङ्ग इच्छा नभएको जस्तो निख्रिसकेको मानिस। कहाँबाट यो हाहाकार मच्चिन आइरहेछ, जसको अस्तित्वको कुनै स्पष्टता थिएन। स्पष्ट हुने क्रममा यो किन पीडा भइरहेछ? के यो मेरो दोस्रो जन्म हो? अनुराधा अघिदेखि नै मेरो बाटो कुरिरहेकी रहेछन्। म आएको चाल पाएर हरिलाई बोलाउन पठाइन्। म उनको सामुन्ने गएर मेचमा बसेँ। उनले नयाँ कपडाहरू झिकेर लगाइसकेकी थिइन् र सजी सजाउ भएर ठाँटिएकी थिइन्। श्रृङ्गार र सजावटले गर्दा शारीरिक गठन र अनुहारमा अद्भुत सौन्दर्य निक्लिरहेको थियो। मूर्छना रोगले पीडित, दुःख र कष्टले चुसिएकी आइमाई भन्न सुहाउँदैनथ्यो। मेरो आँखा केही बेरसम्म घोस्टी नै रह्यो। म मौन रूपमा केही बोल्दै नबोली त्यहाँबाट खस्किएर एकातिर हुत्तिन चाहन्थे या बन्दुक बोकेर जङ्गलतिर शिकारमा हिँड्न चाहन्थे, तर त्यहाँ गाडिएको गाडियै थिएँ। कुरा गर्नुहोस् न, आज तपाईँलाई के भयो? शरीर ठिक छैन? उनी सोध्दै गइरहेकी थिइन् र नजिकै आउँदै भनिन्, आज पनि म जान सकिनँ। भोलि कसो हुन्छ? बोल्नुहोस् न, के भयो तपाईँलाई? म मेचमा अलि चलमलाएँ। हाँस्ने चेष्टा गर्दै उनको अनुहारतिर हेरेँ र केही बोल्न सकिनँ। त्यहाँबाट पर हट्ने भावनाहरू मनमा छचल्किरहेका थिए। बन्दुक र जङ्गल। तर म उठ्न सकिनँ। आज मलाई एकदम सन्चो जस्तो छ, तपाईँलाई बिसन्चो, एकदम विपरीत। उनी यति भनेर झ्यालतिर बढिन् र कुहिनाले झ्यालको डडाल्नीमा टेकेर मतिर हेर्दै भनिन्, आज तपाईँको वास्तवमा अनुहारको रङ फुङ्ग उडेको जस्तो छ, कहीँ ज्वरो त आएन? अनि मैले आफ्नो आवेगलाई सम्हालेर भने, होइन, मलाई केही भएको छैन, खालि यताउता घुमेर आएकाले होला। हेर्नुहोस् न, यहाँको घाम आजकल पनि यत्तिको पोल्दो छ। तपाईँ आज अत्यन्त राम्री देखिनुहुन्छ। तपाईँ सधैँ यस्तै भइराख्नुहोस् न। तपाईँ। मैले वाक्य टुङ्ग्याइनँ। मलाई आफूले नचाहिँदो के के बके जस्तो लाग्यो। तिनको आँखा विचित्र प्रकारले चम्किरहेको थियो। मेरो मनको कुरा थाहा पाइन् कि भन्ने मलाई आशंका भइरहेको थियो। त्यसो भए तपाईँलाई आज म राम्री लागेँ।
हाँसेर यति भनी उनी बाहिर हेर्न थालिन् र एकछिनपछि भनिन्, यहाँका जग्गाहरूमा उस्तो विघ्न पानी देखिन्न, यहाँ कुलो लाग्दैन? म पनि उभिएर अर्को झ्यालमा गएँ र जमिनको फाटलाई हेर्दै केही बेरपछि बोलेँ, कतै लाग्छ, रमाइलो एकान्त ठाउँ छ, तर रमाउन सके। म चाहिँ बुझ्नुभयो, स्वर्गमै पुगे पनि रमाउन सक्दिनँ, आनन्द पाउन सक्दिनँ। झ्याल बाहिरबाटै मेरो अनुहारतिर पुलुक्क हेरेर उनले बोलिन् र तत्क्षण नै उनको अनुहारमा उदासीनताको रेखाहरू कोरिँदै गए र आँखाको हाँसो विलुप्त भयो। जिन्दगी यस्तै हो। आज पनि काठमाडौँ फर्कन सकिनँ। तर एकैचोटि आवेगमा आएर फेरि बोलिन्, बाहिरबाट जतिसुकै सिँगारिएर सन्तुष्ट छु भन्ने देखाउन खोजे पनि मेरो शरीरले मलाई नै धोका किन दिन्छ, जसले गर्दा मूर्छा पर्छु, मगज बिग्रन्छ र आखिरमा बौलाउँछु। आज तपाईँलाई म राम्री लागेँ हगि, तर थाहा छ तपाईँलाई भोलि नै म बौलाइदिन के बेर। मनुष्य यस्ता विकृतिमा किन काबु पाउन सक्दैन? ममा मूर्छाको रोग लाग्नु, बौलाउनु सब यस कारणले हो, बुझ्नुभयो? कहीँ गए पनि शान्ति पाउन्न। उनी यति भनेर कोठाभित्र पसिन् र खाटमा गएर बसिन्। अकस्मात उनको मनोदशामा यो परिवर्तन आयो। म झ्याल बाहिर हेर्न थालेँ। एकछिनपछि मलाई बोलाउँदै उनले भनिन्, कोमलजी, मलाई राइटिङ प्याड दिनुहोस् त, म एउटा चिठी माइतमा अर्को घरमा पनि लेख्छु, उनीहरूलाई थाहा होस् कि म यहाँ छु भनेर, फेरि कतै पहिला गइछ भनेर हुच्ची नमच्चियोस्। मेरो सर्वाङ्ग एकचोटि यस आखिरी वाक्यले सिरिङ्ग भयो। आखिर उनको विवाह भइसकेको रहेछ। म आफूलाई काबुमा राख्दै राइटिङ प्याड लिन आफ्नो कोठातिर गएँ। प्याड लिएर फर्कदा अनुराधा उही ढङ्गले बसिरहेकी थिइन्। मलाई देख्ने बित्तिकै उनको अनुहारमा त्यही मादक मुस्कान नाच्यो, जसले गर्दा मेरो छटपटाहट झन बढ्यो। राइटिङ प्याड र फाउन्टेन पेन उनलाई दिँदा मेरो हात कामिरहेको थियो। उनको सुन्दर हत्केला, मसिना औँला र सेता नाडीमा मेरा आँखा गएर अड्किएको थियो। उनी निकटबाट यति राम्री थिइन्। अनुराधा प्याड लिएर लेख्न बसिन्, तर एकैछिनमा प्याड र कलम बन्छाएर उनले भनिन्, अहिले मेरो लेख्ने मनोदशा नै रहेनछ, मेरो लेखाइ खुस्कन सक्छ, भोलि लेखौँला। तपाईँलाई बिना सित्ती दुःख मात्र दिएँ, सताउन मात्र सताएँ। अनि आफै हाँसिन्, आज तपाईँलाई म राम्री लागेँ होइन? अनि एकछिन घोरिसकेपछि भनिन्, तपाईँ यता आएर बस्नुहोस् न, मेच तान्नुहोस् न नजिकै। हिजो मेरो कहानी सुन्छु भनेको होइन, सुन्नुहुन्छ? तर के पाउनुहुन्छ र मेरो आत्मा कहानी सुनेर? फगत गोलमाल, कष्ट र उल्झन सिवाय। म तपाईँलाई आज राम्री लागेँ, तर कहानी सुनिसकेपछि मलाई तपाईँ पनि अरूले झैँ पतित नभन्नुहोला। मलाई सबैजना त्यसै सम्झन्छन्। के तैपनि सुन्नुहुन्छ? मैले उनकै सुन्दर रूप र आकर्षक भागभङ्गिमालाई एकटक हेरिरहेँ र उत्तर दिएँ, म जे पनि सुन्न सक्छु, तपाईँ आफ्नो सच्चा इतिहास मात्र बताउनुहोस्। मलाई आफ्नो आखिरी वाक्य अलि आफूलाई नै खल्लो लागेको थियो, तैपनि वाक्य मुखबाट छुटिसकेको थियो। त्यसको असर कम गराउन सक्थे व्याख्या गरेर, तर गरिन। एकैछिन घोरिएर बसेपछि उनले मतिर हेरेर भनिन्, तपाईँलाई जे बताउँछु साँचो कुरा बताउनेछु। तपाईँमाथि मेरो पत्यार छ। ती घटनाहरू जो ममाथि घटे धेरैजसोलाई थाहा पनि छैन। मैले छिपाएर छिपिन्न क्यारे, तर मानिसहरू मलाई नै दोषी ठहर्याउँछन्। सायद मेरो दोष थियो होला, तर जति दोषी तिनीहरू ठहर्याउँछन् त्यति म थिइनँ। तर जेसुकै होस्, म त्यस्ता दोषहरूले तर्सने आइमाई पनि थिइनँ, तर्सदा पनि तर्सिन्न। जो हुँ त्यही हुँ।